तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
शिलापत्र पडकास्टको एउटा नयाँ श्रृङ्खलाबाट दीपक जोशीको नमस्कार। आज हामी पश्चिम एसियाको द्वन्द्व, इजरायलको जन्म र प्यालेस्टाइनको प्रतिरोध सम्बन्धी उमेश प्रसाद उपाध्यायको सामग्री लिएर आएका छौँ। 1 सेप्टेम्बर 1939मा जर्मनीले पोल्यान्डमा आक्रमण गरेपछि सुरु भएको द्वितीय विश्वयुद्ध जापानका सम्राट हिरोहितोले 15 अगस्त 1945को बिहान राष्ट्रको नाममा सन्देश दिएर जापानले बिना शर्त आत्मसमर्पण गरेको औपचारिक घोषणा गरेसँगै अन्त्य भयो र यसै दिन अमेरिकाले पनि युद्ध समाप्तिको घोषणा गर्यो। आत्मसमर्पणको दस्तावेजमा जापानको तर्फबाट हस्ताक्षर गर्न तत्कालीन जापानी प्रधानमन्त्री तथा सम्राटका प्यारा प्रिन्स हिमासी र पूर्व प्रधानमन्त्री प्रिन्स कोनाबेको नाम प्रस्तावित गरिएको थियो, तर उनीहरूले यसलाई स्वीकारेनन्। प्रिन्स कोनोबेले त आत्मसमर्पणको दस्तावेजमा हस्ताक्षर गर्न स्वीकार्नुको साटो आत्महत्या स्वीकारे। अन्तत तत्कालीन विदेश मन्त्री सिगो मित्सु र जनरल उमेजुलाई जापानको प्रतिनिधि तोकियो, तर जनरल उमेजुले पनि यसमा आफ्नो असहमति प्रकट गर्दै हाराकिरी गर्ने धम्की दिए। जापानी सम्राटको अनुनय विनयपछि जनरलले आदेशको पालना गरे अनि 2 सेप्टेम्बर 1945को बिहान 9 बजे मिसौडी नामक युद्धपोतमा जापानी आत्मसमर्पणको लिखित औपचारिकता पूरा भयो। यसरी 60 लाख यहुदीहरूको जातीय संहार गरेर लिटिल बोय र फ्याटमेन नामको एटम बमले हिरोसिमा र नागासाकी सहरलाई पूर्ण रूपले ध्वस्त गरेर त्यसलाई मसान घाट बनाउँदै समग्रमा 7 करोड 50 लाख मानिसहरूको ज्यान लिएर अनि खर्बौं खर्ब मूल्यका भौतिक संरचनाहरू ध्वस्त गर्दै द्वितीय विश्वयुद्धको ताण्डव समाप्त भयो। सभ्य र शक्तिशाली भनिने देशहरूबीचको आपसी स्वार्थ, अहम र शक्ति प्रदर्शनको महत्वाकांक्षाले मानव सिर्जित यो युद्धको त्रासदी विश्वका हरेक देशले भोग्नु पर्यो। परमाणु हतियारको प्रलयकारी विध्वंसक शक्तिको दुष्परिणामले यो युद्धले मानव जातिको शान्त र सुरक्षित भविष्यमाथि नै ठूलो प्रश्नचिन्ह खडा गर्यो। तर विजेता मानव समूह जस्तो धूर्त, ढिठ र निर्लज्ज को हुन्छ र? उसले आदिकालदेखि इतिहासमा भएका संहारक युद्धलाई पनि जस्टिफाई गर्दै आएको छ। त्यसलाई अनेक तर्क दिएर उचित सिद्ध गर्ने प्रयास गरिरहन्छ। त्यसैले होला विध्वंसक र प्रलयकारी द्वितीय विश्वयुद्धमा भएको अकल्पनीय, अवर्णनीय क्षति देखेर पनि यो युद्धपछि मानव प्रजातिले पाएका उपलब्धिहरूको विवरणले विश्व इतिहासका कैयौं पाना भरिएका छन्। ती उपलब्धिहरूमध्ये एसिया, अफ्रिका, ल्याटिन अमेरिका तथा युरोपका अनेक देशहरूमा खानदानी शासन, राजतन्त्रको अन्त्य हुनु र जनतान्त्रिक व्यवस्था अस्तित्वमा आउनुलाई प्रमुख रूपमा लिइन्छ। अनि विज्ञान, प्रविधि, सञ्चार, इन्जिनियरिङ तथा हवाई क्षेत्रमा भएको विकासलाई उल्लेख गरिएको छ। तर यसबाट सिर्जित अपरिमित जोखिमले मानव प्रजाति नै विनष्ट हुने कगारतर्फ धकेलिएको छ। यसका प्रमुख रूपले पारमाणविक अस्त्रको विकास र यहुदी समस्याको सम्पूर्ण समाधानको नाममा प्यालेस्टाइनी समस्या विश्व शान्तिका लागि गम्भीर चुनौतीको रूपमा विद्यमान छ। त्यसैले समसामयिक विश्व राजनीति र घटनाक्रमहरूमा चासो राख्ने सबै सचेत मानवलाई इजरायल र प्यालेस्टाइनको बीचमा बारम्बार सल्किने युद्धले झस्काइरहन्छ। यी दुई द्वन्द्वरत पक्षको युद्ध मात्र नभएर विश्वव्यापी चिन्ता र चासोको विषय बन्छ। अहिले फेरि 7 अक्टोबर 2023 देखि सल्किएको इजरायल प्यालेस्टाइन युद्धले 10 महिनाको अवधि पूरा गर्नै लाग्दा 40,000 प्यालेस्टाइनीहरू मारिएको तथ्याङ्क नाग्न लागेको सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेका छन्। ती मारिनेहरूमा महिला, बालबालिका तथा वृद्धहरूको सङ्ख्या 70% भन्दा बढी छ। 1 लाखभन्दा बढी गम्भीर घाइते भएका छन् भने 20 लाखभन्दा बढी प्यालेस्टाइनीहरू आफ्नो थात थलोबाट विस्थापित भएका छन्। अनि 1,50,000 यहुदीहरूलाई इजरायली सरकारले सुरक्षित स्थानान्तरण गरेको छ। गाजा क्षेत्रमा सबै स्तरका शैक्षिक संस्था, स्वास्थ्य संस्था, सार्वजनिक संस्थान तथा यातायातको व्यवस्था सबै ध्वस्त भइसकेका छन्। इजरायलले शरणार्थी शिविर लक्षित आक्रमण मात्र गरेको छैन, अपितु संयुक्त राष्ट्रसङ्घका सहयोगी निकायहरू पनि उसको निशानामा परेका छन्।
र त्यहाँ कार्यरत कर्मचारीहरू पनि मारिएका छन्। द्वितीय विश्वयुद्धपछि मध्यपूर्वमा इजरायल राष्ट्रको उपस्थितिले किन निम्त्यायो विश्व शान्तिका लागि गम्भीर चुनौती? किन भयो यो जटिल समस्या? कहाँ र के छ द्वन्द्वको मूल? दोस्रो विश्वयुद्धको समाप्तिपछि यहुदी र अरबवासीहरूको द्वन्द्वलाई समाधान गर्नका लागि संयुक्त राष्ट्रसङ्घले 19 नोभेम्बर 1947मा प्यालेस्टाइनलाई बाँडफाँड गर्ने प्रस्ताव ल्यायो। यो प्रस्तावमा प्यालेस्टाइनमा इजरायल र प्यालेस्टाइन दुईटा स्वायत्त राष्ट्र बनाउने अवधारणा थियो। योजना र नीतिहरूमा आपसमा मतभिन्नता हुँदाहुँदै पनि सबै जियोनवादी नेतृत्वले अवसरको लाभ उठाउन यो प्रस्तावलाई एकमतले तुरुन्तै स्वीकार गर्यो। यो बाँडफाँडको समाधानलाई राष्ट्रसङ्घको अनुमति तथा अमेरिका र सोभियत सङ्घद्वारा समर्थन गर्नका कारण अरबी जनताको इच्छाको विरुद्धमा इजरायललाई राष्ट्रको रूपमा वैधता प्राप्त भयो। तर यो प्रस्तावको बाँडफाँटलाई सिद्धान्ततः स्वीकार गरे पनि संयुक्त राष्ट्रसङ्घद्वारा प्रस्तुत समाधानमा राज्यको सीमाङ्कनलाई अङ्गीकार गर्ने सङ्केत भने जियोनवादी नेतृत्वहरूबाट आइरहेको थिएन। त्यसैको कारण थियो त्यस सीमाभित्र बसोबास गरिरहेका अरबी र यहुदी जनसङ्ख्याको अनुपात। त्यस समयमा इजरायल राष्ट्रको प्रस्तावित सीमाभित्र 5,20,000 60% यहुदी र 3,50,000 40% गैर यहुदीहरूको जनसङ्ख्या थियो, जसमा अधिकांश अरबीहरू थिए। धर्म र जातिहरू बीचमा भएको जनसङ्ख्याको यो संयोजन एउटा बलियो यहुदी राष्ट्रको स्थापना गर्नमा सहयोगी थिएन र आउने दिनहरूमा पनि यो राष्ट्रको नियन्त्रण यहुदीहरूकै हातमा रहन्छ भन्ने कुराको पनि कुनै बलियो आधार थिएन। जियोनवादीहरूको भित्री उद्देश्य त सम्पूर्ण प्यालेस्टाइनलाई यहुदी राष्ट्र बनाउने भन्ने थियो र यसैका लागि उनीहरू 19औं शताब्दीको अन्तिम दशकदेखि नै दीर्घकालीन रणनीतिक योजना कार्यान्वयन गरिरहेका थिए। राष्ट्रसङ्घको यो प्रस्तावलाई उनीहरूले आफ्नो दूरगामी उद्देश्य पूरा गर्ने कुटिल चालको रूपमा स्वीकारेका थिए। यसको उद्देश्य प्यालेस्टाइनको एउटा ठूलो क्षेत्रफललाई कब्जा गर्नु र अरबी जनताका लागि छुट्टै स्वतन्त्र प्यालेस्टाइन राष्ट्र बन्न नदिनु उनीहरूको भित्री मनसाय थियो। त्यसैले विश्व समुदायबाट जतिसक्दो चाँडो इजरायललाई नयाँ राष्ट्रको रूपमा पहिले मान्यता प्राप्त गर्ने उनीहरूको रणनीति थियो। तर संयुक्त राष्ट्रसङ्घले प्रस्तावना ल्याएसँगै असन्तुष्ट अरबी र यहुदी समुदायबीच विरोध र द्वन्द्व सुरु भयो। आफ्ना युवाहरूलाई आफ्नो पक्षको सैनिक सेवामा भर्ती गर्न थाले। यसो गरेपछि द्वन्द्व उत्कर्षमा पुग्यो र युद्ध मच्चियो। प्रथम विश्वयुद्धदेखि नै प्यालेस्टाइनको सत्ता ब्रिटेनको अधीनमा थियो। आफूले शासन गरिरहेका दुई समूहबीच चर्किएको द्वन्द्वलाई नियन्त्रण गर्नु उसको नैतिक र कानुनी दायित्व थियो, तर ऊ त्यसबाट पन्छियो। यहुदी सेनाले आफ्नो सैन्य उत्कृष्टता देखाए अनि राष्ट्रसङ्घले प्रस्ताव गरेको इजरायलको सीमा पार गर्दै तेल अभिभ र जेरुसलेमका ती बाटोहरूमा पनि कब्जा जमाए, जुन प्यालेस्टाइन अरब राज्यभित्र पर्थ्यो। इजरायली सेनाले कब्जा गरेको भूभागलाई आफ्नो राज्यभित्र गाभ्यो। इजरायल राष्ट्रको औपचारिक घोषणा पनि नहुँदै यो युद्धले संयुक्त राष्ट्रसङ्घद्वारा खिचिएको राज्यको सीमालाई बलपूर्वक पहिलो संशोधन गर्यो। यसैबीच 14 मे 1948मा यहुदी एजेन्सीका प्रमुख डेभिड बेन गुरियनले आफ्नो सेनाले कब्जा गरेको थप भूभागलाई समेत समेटेर इजरायल स्वतन्त्रताको घोषणा गरे अनि कामचलाउ सरकारको गठनसँगै प्यालेस्टाइनबाट ब्रिटिस सत्ता समाप्त भयो र त्यसै दिन अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमेनले त्यसमा समर्थन जनाए, जबकि संयुक्त राष्ट्रसङ्घद्वारा इजरायल राष्ट्र गठन भएको घोषणा गर्न निर्धारण गरिएको मिति आउन अझै 4 महिनाभन्दा बढी समय बाँकी नै थियो। प्यालेस्टाइनमा इजरायलले नयाँ राष्ट्रको रूपमा मान्यता पाएसँगै त्यहाँ स्वतन्त्र प्यालेस्टाइन राज्यको गठन अनिश्चयतर्फ धकेलियो। अमेरिका र इङ्ल्यान्डको आड भरोसा र सैन्य बलको भरमा आफ्नो जन्मसँगै इजरायलले संयुक्त राष्ट्रसङ्घको निर्णयको अवहेलना र आफूसँग असहमत अन्य विश्व समुदायलाई उपेक्षा गर्न सुरु गर्यो। बलियो यहुदी राष्ट्रको गठन र त्यसलाई सामरिक शक्ति सम्पन्न बनाउनका लागि जियोनवादीहरूले धेरै पहिलेदेखि अनेक कुटिल र दीर्घकालीन योजनाहरू कार्यान्वयन गरिसकेका थिए। प्यालेस्टाइनका अरबीहरूले पहिलेदेखि बसोबास गरिरहेका बस्तीहरूलाई उजाडेर इजरायलीहरूका लागि त्यहाँ घर बसाउनु यो अत्यन्तै कुटिल सोच विचारको परिणाम थियो। यहुदीवादीहरूले यो क्षेत्रलाई कब्जा गर्ने सूक्ष्म र दीर्घकालीन योजना पहिलेदेखि नै बनाएका थिए अनि त्यसमा इङ्ल्यान्ड र अमेरिकाको गोप्य सहमति तथा सहयोग थियो।
इजरायलको जन्मकुण्डलीले भन्छ, अस्ट्रेलिया हङ्गेरीमा बसोबास गरिरहेका यहुदी पत्रकार तथा आधुनिक जियोनिज्मका जन्मदाता थियोडोर हैजीले सन् 1986 मा एउटा पर्चा यहुदी राष्ट्रको नामले प्रकाशित गरे अनि यसको स्थापनाका लागि जियोनिस्ट अर्गनाइजेसन गठन गरे। यसको एक वर्षपछि 19-31 अगस्त 1897मा उनले स्विजरल्यान्डको बासेल सहरमा यो सङ्गठनको पहिलो काङ्ग्रेसको आयोजना गरे, जसको अध्यक्षता उनी स्वयंले गरे। यसै काङ्ग्रेसमा यहुदी राष्ट्र बनाउने घोषणा गरियो अनि उनले विभिन्न देशमा छरिएर पहिचानको खोजीमा सदियौंदेखि शरणार्थी भई भौतारिएका विश्वभरका यहुदीहरूलाई यहुदी राष्ट्र इजरायल बनाउन प्यालेस्टाइनमा बसाइसराई गर्न आह्वान गरे। हैजीको आह्वानले विश्वभरि विशेष गरी युरोप, रुस, पर्सिया, अमेरिका र अरब राष्ट्रमा शरणार्थी भएर छरिएका यहुदीहरूको आदि मनोकांक्षा फलीभूत हुन गइरहेको थियो। ईसापूर्व करिब 1600 वर्ष अगाडि यहुदीहरूका आदिपुरुष अब्राहमलाई परमेश्वरले साक्षात दर्शन दिएर उनको नाम इब्राहिम राखे अनि उनलाई आफ्नो मातृभूमि छोडेर जान भन्दै उनी र उनका वंशजलाई कैनाल जोर्डन नदीको पश्चिममा स्थित प्राचीन प्यालेस्टाइन क्षेत्रको जमिनमा नयाँ घर दिने बाचा गरेका थिए। परमेश्वरले इब्राहिमलाई दिएको प्रोमिस ल्यान्डको त्यो बाचा अब थियोडोर हैजी मार्फत पूरा हुन गइरहेको थियो। अब्राहमका नाति इजरायलको नाममा त्यो क्षेत्रमा अब यहुदी राष्ट्र निर्माणको सपना साकार हुन लागेको थियो। विश्वभरिबाट यहुदीहरूको लर्को प्रोमिस्ड ल्यान्डतिर लाग्यो, जहाँ सदियौंदेखि अरबीहरू बसिरहेका थिए र त्यहाँ फाटाफुट्ट मात्र यहुदीहरूको पातलो बस्ती थियो। यहुदी राष्ट्र निर्माणको लक्ष्यलाई साकार गर्न सन् 1901 मा यहुदी राष्ट्रिय कोष तथा 1921 मा प्यालेस्टाइनी कोष बनाइयो। अब यो कोषमा युरोप, अमेरिका, रुस, पर्सिया आदि मुलुकमा छरिएका तर आफ्नो छुट्टै राष्ट्रको पहिचान नभएका यहुदी उद्योगपति, धनाढ्य व्यापारी, बुद्धिजीवी अनि सामान्य यहुदी परिवारको समेत आर्थिक सहयोग बर्सियो। सन् 1929 मा यहुदी एजेन्सीको संविधानमा हस्ताक्षर गरियो र यसै संविधानका धाराहरूमा उल्लेख भएअनुसार यहुदी राष्ट्रिय कोषको स्वामित्व रहने गरी कोषको रकमबाट प्यालेस्टाइनका अरबी सामन्तहरूबाट उपयोगविहीन र उपेक्षित जमिनका विशाल टुक्राहरू खरिद गर्न थालियो। जमिन प्राप्त गर्ने अन्य कानुनी गैरकानुनी उपायहरू पनि अपनाइयो। यिनै जमिनमा विभिन्न मुलुकबाट लर्को लागेर आएका यहुदी परिवारलाई बसाइयो। कर्मठ, लगनशील, सङ्गठित अनि वैज्ञानिक सोच र इलम भएका यहुदी समुदायको परिश्रम र पसिनाले केही वर्षभित्रै उपेक्षित र बन्जर जमिनमा अन्न, माछा मासु र अन्डा अनि दुधको उत्पादन र उत्पादकत्वले विश्वमा कृषि तथा पशुजन्य उपजको नयाँ मापदण्ड ल्यायो। यहुदी एजेन्सीको संविधानको धारा 3 डी र ई ले खरिद गरिएको जमिनमाथि कोषको स्वामित्व र त्यसमा जोतपोत, मजदुरी, उत्पादन र व्यवसाय गर्ने अधिकार यहुदी समुदायलाई मात्र भएको स्पष्ट उल्लेख गर्यो। यसको गूढार्थ प्यालेस्टाइनमा बसोबास गरिरहेका गैर यहुदीहरूले कोषले खरिद गरेका जमिनका ती विशाल टुक्राहरूमा कुनै पनि आय आर्जनका क्रियाकलाप गर्न नपाउने भए। अत्यन्तै सोच विचार गरेर बनाइएको अमानवीय कुटिल रणनीतिले ती जमिन वरिपरि सदियौंदेखि बसोबास गरिरहेका कृषि पेसामा आधारित गैर यहुदीहरूको जीविकोपार्जन नै खोसियो। कुनै पनि थातथलोबाट त्यहाँका मूल बासिन्दालाई धपाउने कुटिल चाल भनेको नै त्यस क्षेत्र वरिपरिबाट उनीहरूको रोजगारी खोस्नु हो। निकै सोच विचार गरेर जियोनवादीहरूले यो नीति प्यालेस्टाइनका अरबीहरूमाथि लागू गरे। यस कारणले गैर यहुदीहरूलाई त्यस क्षेत्रबाट पलायन हुन बाध्य भए। कति स्वेच्छाले गए भने कति लहलहीमा लागेर अनि कति यहुदीहरूको बीचमा एक्लो हुने त्रासले पलायन भए। ठूलो सङ्ख्यामा त्यस क्षेत्रबाट गैर यहुदीहरूको विस्थापन भयो। तिनीहरूका जमिन, पैसा र शक्ति भएको यहुदी सङ्गठनले कानुनी गैर कानुनी ढङ्गले कब्जा गर्यो। यहुदी ट्रेड युनियनहरूले अरबी मजदुरहरूलाई आफ्नो सङ्गठनमा सदस्यता दिएनन्। यहुदी गृहिणीहरूलाई अरबी व्यापारीहरूसँग कुनै पनि सामग्री खरिद नगर्न निर्देशन जारी गरियो। निर्देशन विपरीत कुनै यहुदी परिवारले अरबीहरूसँग व्यापार गरेको फेला परे तिनलाई सामाजिक दण्ड दिइन्थ्यो। इजरायली सरकार बनेपछि त झन कानुन नै बनाएर अरबीहरूलाई उनीहरूको जमिनबाट बेदखल गरियो। अरबी कृषकहरूले अत्याचारको विरोध गर्दा उनीहरूलाई सामूहिक दण्ड दिइन्थ्यो। बाली पाकेपछि सहर बजारमा ती उत्पादनहरूको ढुवानीमा प्रतिबन्ध लगाइन्थ्यो अथवा 2 महिनाका लागि अन्डा मासुको बिक्रीमा रोक लगाइन्थ्यो।
अरबी कृषकका उत्पादनहरू खेत र फार्ममै कुहिन्थे। सन् 1919मा प्यालेस्टाइनमा 57,000 यहुदी र 5,33,000 अरबीहरूको जनसङ्ख्या थियो। सूक्ष्म र कुटिल नीतिहरूको क्रूर कार्यान्वयनद्वारा जनसङ्ख्याको यो अनुपातलाई उल्ट्याइयो। अरबीहरूको रोजगार खोस्नुका साथै उनीहरूमाथि आतंककारी हमला पनि सुरु गरियो। यहुदीवादी आतंककारी सङ्गठन हगानाहा र इर्गुनले अरबीहरूको जनसंहार गर्नमा र सिलसिलेवार ग्रामीण हत्याकाण्डहरू मञ्चन गरेर डर त्रास सिर्जना गरी उनीहरूलाई आफ्नो थातथलोबाट विस्थापित गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। इजरायल स्वतन्त्रताको घोषणा हुनु अगावै 31 जनवरी 1947मा बल्द अल शेख हत्याकाण्ड र त्यसै वर्षको 13, 18 र 19 डिसेम्बरमा क्रमशः याहिदा गाउँ, खिसास गाउँ, काजाज गाउँ हत्याकाण्डहरू मञ्चन भए। 4 जनवरी 1948मा जाफा गाउँ हत्याकाण्ड भयो भने 5 जनवरीका दिन जेरुसलेमको रोमा रामिस होटललाई बमले उडाएर प्रभावशाली 2 दर्जनभन्दा बढी अरबीहरूको हत्या गरियो। इजरायल स्वतन्त्रताको घोषणा हुनु एक महिना अघि 9 अप्रिल 1948मा विश्वचर्चित यासिन दायर गाउँमा हत्याकाण्ड मञ्चन गरियो। उक्त हत्याकाण्डमा 254 जना अरबी महिला, बालबच्चा तथा वृद्धवृद्धाहरूलाई निर्ममतापूर्वक मारियो। अनि यसको 5 दिनपछि 14 अप्रिलमा नासर अल्दिन गाउँमा हत्याकाण्ड भयो। इर्गुन नामक यहुदीवादी आतंककारी सङ्गठनका प्रमुख मोनाचिम बेगिनले खुलेरै निर्लज्जतापूर्वक भने, डायर यासिन गाउँ हत्याकाण्ड मञ्चन नगरेको भए इजरायलको स्थापना हुने नै थिएन। इजरायल स्वतन्त्रताको घोषणा भएको भोलिपल्ट 15 मे 1948 का दिन तान्तारा गाउँ र 21 मेमा बेत दराज गाउँमा हत्याकाण्ड भयो। यसै वर्ष 11 जुलाई अनि 26 र 29 अक्टोबरका दिन दाहमास मस्जिद हाला गाउँ र दाबायामा गाउँमा हत्याकाण्ड भए। सन् 1951 देखि 1956 सम्ममा 5वटा गाउँ र सहर उन्मुख हत्याकाण्ड भए, जसमा गाजा नगर र युनिस नगरमा भएका हत्याकाण्डहरूले अन्तर्राष्ट्रिय चिन्ता र चासो बढायो। 22 जुलाई 1966मा त जेरुसलेमको किङ डेभिड होटललाई नै बमले उडाइयो, जसमा 92 जना मारिए। यी सिलसिलेवार हत्याकाण्डहरूमा हजारौं महिला, बालबालिका र वृद्ध वृद्धाहरूलाई निर्ममतापूर्वक यसकारण मारियो कि प्यालेस्टाइनका अरबीहरू त्रसित भएर आफ्नो गाउँघरबाट पलायन होउन् र भयो पनि त्यही। 1967को अरब इजरायल युद्ध हुनुभन्दा अगाडि नै प्यालेस्टाइनका 7,26,000 भन्दा बढी अरबीहरू प्यालेस्टाइनी, जसको आफ्नो देश थियो, लाई उनीहरूले घरबाट बलपूर्वक धपाइयो र तिनलाई छिमेकी देशमा शरणार्थी भएर बस्न बाध्य बनाइयो। यो हत्या हिंसाका घटनाहरू यतिमै सीमित भएनन्। 1967मा 6 दिनको युद्धमा इजरायलको विजयपछि त प्यालेस्टाइनका हजारौं अरबीहरूलाई उनीहरूको घरबाट जबरजस्ती निकालियो। यसपटक यो राज्य स्तरबाटै सुनियोजित तरिकाले बलपूर्वक आतंकित पारेर निकाला गरियो। यसको निशानामा थिए अरबी बुद्धिजीवी, अध्यापक, वकिल, पत्रकार, पूर्व शासनका प्रभावशाली सदस्यहरू। उनीहरूलाई चुनेर पालैपालो मध्यरातमा घरबाट निकालेर जोर्डन नदीको किनारमा लगी नदी पार गर्न विवश पारिन्थ्यो। त्यो प्यालेस्टाइनी परिवारको कल्पना गरौँ जसलाई इजरायली सरकारबाट संरक्षित केही यहुदी उदण्ड व्यक्तिहरूले उसको घरबाट निकालेर बीच मरुभूमिको तातो बालुवामा लगेर छोड्छन् अनि उसको घरमा कब्जा जमाउँछन् र विश्व समुदायलाई तर्क दिन्छन्, केही हजार वर्ष पहिले उनीहरूका पुर्खा र धर्म प्रवर्तक यहाँ बसोबास गर्थे, जसलाई यहाँबाट धपाइएको थियो, त्यसैले उनीहरूलाई यो क्षेत्रमा कब्जा गर्ने अधिकार छ। इजरायलको स्थापना यसै तर्कका आधारमा गरियो। अब त इजरायली सरकार परमाणविक हात हतियारले सम्पन्न र सशक्त भइसकेको थियो। त्यसमाथि अमेरिकी सरकारको आर्थिक र प्राविधिक सहयोग अनि युरोपीय सरकारहरूको कतै मौन त कतै मुखर र कहीँको गोप्य सहयोग र समर्थनले उसको शक्तिलाई अझै बनाउन झन मद्दत गर्यो। इजरायलले संयुक्त राष्ट्रसङ्घको अवहेलना त आफ्नो औपचारिक जन्म हुनुभन्दा अगाडिबाटै सुरु गरेको थियो। प्यालेस्टाइनलाई बाँडफाँड गर्ने राष्ट्रसङ्घको प्रस्ताव अनुसार प्यालेस्टाइनमा इजरायल र प्यालेस्टाइन दुईटा स्वायत्त राष्ट्र बनाउने अवधारणालाई उसले स्वीकार गर्यो। तर राष्ट्रसङ्घको अनुमति तथा अमेरिका र सोभियत सङ्घले समर्थन गरेपछि अरबी जनताको इच्छा विरुद्ध इजरायललाई राष्ट्रको रूपमा वैधता प्राप्त भएपछि उसले कुटिलता र बलपूर्वक अरबी जनताका लागि छुट्टै स्वतन्त्र प्यालेस्टाइन राष्ट्र बन्न दिएन। असन्तुष्ट अरबी समुदाय र यहुदीबीच भएको युद्धमा यहुदी सेनाले कब्जा गरेको तेल अभिभ र जेरुसलेमको भूभागलाई उसले आफ्नो राज्यभित्र गाभ्यो। इजरायल राष्ट्रको औपचारिक घोषणा पनि नहुँदै उसले संयुक्त राष्ट्र सङ्घद्वारा खिचिएको राज्यको सीमालाई बलपूर्वक पहिलो संशोधन गर्यो अनि 14 मे 1948मा यहुदी एजेन्सीका प्रमुख डेभिड बेन गुरियनले आफ्नो सेनाले कब्जा गरेको थप भूभागलाई समेत समेटेर इजरायल स्वतन्त्रताको घोषणा गरे र त्यसै दिन अमेरिकाले पनि समर्थन जनाइहाल्यो। संयुक्त राष्ट्र सङ्घद्वारा इजरायल राष्ट्र गठन भएको घोषणा गर्न निर्धारण गरिएको मिति त्यत्तिकै गर्भपतन भए जस्तो 4 महिना अगाडि नै तुहियो। तर उता भने अवैध प्रक्रियाद्वारा नाइके सुडेनी मिलेर मध्यपूर्वमा शक्तिशाली उदण्ड सन्तान जन्माइसकेका थिए। मध्यपूर्वमा अशान्ति ल्याउने यो कलहको बिउले अहिले विश्व शान्तिलाई नै खलबल्याइरहेको छ। पीडित र असन्तुष्ट प्यालेस्टाइनका अरबी जनता र इजरायल बीचमा विगतमा जतिपटक युद्ध मचियो र इजरायलले जित्यो, त्यति नै पटक उसले कब्जा गरेको भूभागलाई समेटेर आफ्नो राज्यको सीमा विस्तार गर्दै आएको छ। यसमा सबैभन्दा बढी क्षेत्रफल उसले 1967को 6 दिनको युद्धमा विजय प्राप्त गरेपछि अरबीहरूबाट खोस्यो र आफ्नो सीमा विस्तार गर्यो। यसको प्रमाण राष्ट्रसङ्घले 19 नोभेम्बर 1947मा प्यालेस्टाइनलाई बाँडफाँड गर्ने प्रस्ताव ल्याउँदा प्यालेस्टाइनमा बन्ने इजरायल र प्यालेस्टाइन दुईटा स्वतन्त्र राष्ट्रको नक्सा हेर्दा थाहा हुन्छ। अहिले पनि मध्यपूर्वमा दीर्घकालीन शान्ति स्थापनाका लागि विश्व समुदायले गरेको प्रयास र राष्ट्रसङ्घका महासचिवले गरेको आह्वानलाई इजरायली सरकारले किमार्थ पनि सुनेको छैन र उसले शरणार्थी शिविरहरूमा आक्रमण गरेर महिला, बालबालिका तथा वृद्धहरूको हत्या गर्ने अमानवीय कार्यलाई निरन्तरता दिइरहेको छ। महासचिव एन्टोनियो गुटेरेसको आह्वान बेन्जामिन नेतन्याहुको अगाडि याचकले प्रभुको सामुन्ने याचना गरिरहेको जस्तो देखिन्छ। द्वितीय विश्वयुद्धमा सैनिक अपराध गर्ने शक्तिशाली सेना नायकहरूलाई दोषी ठहर गरेर दण्डित गर्न सक्ने अन्तर्राष्ट्रिय अदालत पनि नेतन्याहुको पारमाणविक शक्तिको तेज अगाडि निरीह देखिएको छ। भूमध्य सागरको छेउमा रहेको एउटा देश प्यालेस्टाइनमा उर नाम गरेको नगर थियो। त्यस देशमा समुदाय मूर्तिपूजक थिए। ईसापूर्व 1571 अगाडि उर नगरमा मूर्ति बनाएर बेच्ने तेराह नाम गरेका व्यक्तिका छोरा अब्राहम इब्राहिमले मूर्ति तोडेर मूर्ति पूजाको विरोध गर्दै सृष्टिकर्ता एकमात्र परमेश्वर यहोवाको पूजा गर्नुपर्छ भनी यहुदी धर्मको जग बसाले। तर तत्कालीन प्रशासनबाट दण्डित हुने डरले इब्राहिमको परिवार र उनका अनुयायीले उर नगर छोडे। उनीहरू कनान हुँदै हानान भन्ने स्थानमा गएर बसोबास गरे। हानान पनि नयाँ विचार बोकेर हिँडेको सानो समुदायका लागि सुरक्षित स्थान भने भएन। परमेश्वर यहोवाले अब्राहमलाई साक्षात दर्शन दिएर भने, तिम्रो वंश तारा जस्तै अनगिन्ती हुनेछन्। अहिले तिमी आफ्नो जन्मभूमि छाडेर मैले देखाएको ठाउँमा जाऊ। इतिहासको यही बिन्दुबाट यहुदी समुदायको आफ्नो जन्मभूमि छोडेर अन्यन्त्र शरणार्थी भएर आफ्नो देशको पहिचान खोज्दै भौतारिने कष्टकर, अपमानित र कठिन यात्रा प्यालेस्टाइन क्षेत्रमा इजरायल राष्ट्रको स्थापना नहुन्जेल 14 मई 1948 झन्डै 3520 वर्षसम्म चल्यो। अब्राहमका छोरा इसहाकका दुई जुम्ल्याहा छोरा एसाव र याकुब भए। याकुबलाई नै इजरायल भनियो, जसको नाउँबाट देशको नाउँ राखिएको थियो। याकुबका 12 जना छोरामध्ये एकजनाको नाम यहुदा थियो, जसको नाउँबाट यो जातिको नाम यहुदी भएको हो। स्थायी बसोबासको खोजीमा भौतारिरहेका याकुब इजरायलका कान्छा छोरा युसुफलाई मिश्रका राजाले मन्त्री बनाएर यहुदीहरूलाई मिश्रमा बसाए। तर ती राजाको मृत्युपछि नयाँ राजालाई कसैले इजरायलीहरूले मिश्रलाई नाश गर्नेछन् भनेर सुनाएपछि यहुदीहरूको दुर्दशा पुनः सुरु भयो। मिश्रवासीहरूले यहुदी समुदायलाई अत्यन्तै घृणा गर्न थाले। उनीहरूले यहुदीहरूलाई दास बनाए अनि उनीहरूलाई अत्यन्तै क्रूर व्यवहार गर्न थाले। मिश्रका राजाले यहुदीहरूका छोरा सन्तान जन्मिने बित्तिकै नील नदीमा फालिदिने जस्ता क्रूर हुकुम जारी गरेका थिए। यस्तो दयनीय अवस्थाबाट यहुदीहरूलाई ईसापूर्व 1500 वर्ष अघि यसै समुदायमा जन्मेका मुसाले उद्धार गरे। मुसालाई पनि जन्मिनासाथ नील नदीमा फालिएको थियो, तर राजाकी छोरी नुहाउन नील नदीमा जाँदा मुसालाई भेटेर करुणावश दरबारमा ल्याएर हुर्काइन्।
दरबारमा हुर्केका मुसाले यहुदी समुदायमाथि भइरहेको अत्याचार देखेर 40 वर्षको उमेरमा दरबार त्यागे। सिनाई पर्वतमा परमेश्वरले यहोवाको मुसालाई दर्शन दिएर भने, यहुदीहरूले दास जीवन बिताइरहेका छन्। मैले तिम्रो पूर्वजलाई दिएको वचन पूरा गर्छु, तिनीहरूलाई लिएर त्यस देशमा जाऊ। मुसाको नेतृत्वमा यहुदीहरूले मिश्र छोडे र सिनाई पर्वत छेउमा शिविर खडा गरे। मुसाले नै सिनाई पर्वतमा यहोवाको पवित्र वाणी सुनेर यहुदी धर्मलाई 10 पवित्र वाणी दिए। यहुदीहरूको मूल धर्मग्रन्थ पुरानो बाइबलले इसाई धर्मलाई प्रत्यक्ष प्रभाव पारेको छ। इसाम सिंहको जन्म नै यहुदी परिवारमा भएको हो। यायावर भई हिँडेका यहुदी जातिले मुसाको 120 वर्षको उमेरमा मृत्यु भएपछि फेरि दुःख र अवहेलनाको कष्टकर जीवन बिताउनु पर्यो। यहुदीहरू संसारका विभिन्न मुलुकहरूमा शरणार्थी भएर छरिए, तर जहाँ बसे पनि र जतिसुकै अपहेलना र अष्टकर जीवन बेहोर्नु परे पनि उनीहरूले आफ्नो धर्मको पालना गर्न छोडेनन्। कर्मठ, लगनशील, वैज्ञानिक सोच, वाणिक वृत्ति र कुशाग्र बुद्धिका धनी यहुदीहरूले युरोप, रुस, पर्सिया तथा अमेरिकामा आफूलाई स्थापित त गरे, तर ती देशका शासक तथा नागरिकहरूबाट सधैँ अवहेलित भइरहे र देशविहीन भएर शरणार्थी हुनुको पीडा भोगिरहे। पर्सिया, इरानमा त ठूलो जनसंहार हुने षड्यन्त्रबाट बाँचेको दिनको स्मृतिमा उनीहरूले पुरिम अर्थात् भाग्यको पर्व नै मनाउँछन्। अवहेलना र प्रताडनाको शरणार्थी जीवन अझै सकिएको छैन। एडोल्फ हिटलरले दोस्रो विश्वयुद्धमा कन्सन्ट्रेसन क्याम्पहरू खडा गरेर 60 लाखभन्दा बढी यहुदीहरूको जातीय संहार गरे। यो विश्व इतिहासको सबैभन्दा ठूलो नरसंहारको घटना हो र यो मानवतामा लागेको ठूलो दाग पनि हो। यहुदी जातिको 3500 वर्षको शरणार्थी जीवनमा उनीहरूलाई लागेको सबैभन्दा ठूलो र गहिरो घाउ पनि यही हो, जो बेला बेलामा उनीहरूलाई चहर्याइरहन्छ। यिनै घाउहरूको चेतन, अर्धचेतन, अवचेतन र गहन चेतनमा बसेको पीडाको प्रतिक्रियाहरू मौका पाउन साथ बाहिर ह्वात्तै आउँछ र यसले विश्व समुदायलाई पनि चिन्तित बनाउँछ, किनकि अब त उनीहरू पारमाणविक अस्त्र बोकेर अतीतको बदला लिन तम तयार भएर बसेका छन्। आधुनिक युगको हरेक क्षेत्रको विकासमा यहुदी समुदायको ठूलो योगदान छ। यसै जातिमा यहुदी धर्मका संस्थापक अब्राहम र मुसा, इसाई धर्मका संस्थापक ईसा मसीह, सापेक्षवादका जन्मदाता अल्बर्ट आइन्स्टाइन, यौन मनोविज्ञानका जन्मदाता डाक्टर सिगमन्ड फ्रायड, कार्ल मार्क्स, साहित्यमा मायिक यथार्थवादका जन्मदाता फ्रान्स काफ्का आदि जस्ता आफ्नो क्षेत्रमा विश्वलाई नै प्रभाव पार्ने व्यक्तिहरू जन्मेका हुन्। यी त प्रतिनिधि नाम मात्र हो। यस्ता सयौं व्यक्तिको नाम उल्लेख गर्न सकिन्छ। तर बेन्जामिन नेतन्याहु र यी जस्तै अरू विश्व शान्तिलाई नै खतरा पुर्याउने खलनायकहरू पनि त्यहाँ जन्मेका छन्। यस्तालाई नियन्त्रण गर्न त्यस देशका जनता आफै सचेत र जागरुक भएर सरकारले गरेको अमानवीय कार्यको विरोध गर्नुपर्छ। नत्र भने एडोल्फ हिटलरले गरेको गल्तीले जसरी सम्पूर्ण जर्मन जातिकै नाममा नपखालिने गरी मानवता विरुद्धको कालो दाग लागेको छ, त्यो यहुदी जातिको निधारमा पनि लाग्न सक्छ। विश्वको शक्तिशाली देश अमेरिका भियतनामको युद्धमा पराजित भयो। यसको एउटा प्रमुख कारण थियो अमेरिकाभित्रकै सचेत अमेरिकी जनताले युद्ध पिपासु सरकारको कडा विरोध गर्नु र भियतनामी जनताको पक्षमा बोल्नु, लेख्नु र जनमत तयार गर्नु। मानवताप्रति सचेत र शान्तिप्रिय यहुदीहरूले इजरायली सरकारले प्यालेस्टाइनका आम जनतामाथि गरिरहेको नरसंहारको विरोध गरेनन् भने इजरायलको सरकार मात्र होइन, सम्पूर्ण यहुदी जातिलाई नै विश्वका अन्य समुदायले हिंसाको संस्कृति र आतंकवादलाई बढावा दिने धार्मिक कट्टरपन्थी समुदायको रूपमा पहिचान गर्नेछन्। हवस् त, शिलापत्र पोडकास्टको आजको श्रृङ्खलाबाट दीपक जोशी आज्ञा माग्छु। नमस्कार।
यो हो शिलापत्र, शिलापत्र।